पहिला भुइँमा ढोग्नुपर्छ तिन ताल।
यो पूजा चाहिँ हाम्रो यो वर्ष अब आउने नयाँ वर्षको लागि सम्पूर्ण छलोको प्राणीहरूको हितको लागि हामीले यो पूजा गरिरहेको हो। अनि एउटा त्यो भयो। दुईमा अब हामीले यो पूजा चाहिँ वर्षमा हाम्रो यो लोसारको आउने यो लोसारको लास्ट 29 जस्तो यो हाम्रो 29 गते टिबेटिनको 29 गते पर्छ। हामीले यसलाई चाहिँ गुतोर भन्छ। अनि यो चाहिँ हाम्रो बुद्धको एउटा शास्त्र अनुसार र अब एउटा हामी बुद्धिस्ट भएको हुनाले हाम्रो यो आफ्नो संस्कार र को लागि र अनि हाम्रो यो पूजा गरिसकेपछि हामीहरूको यो संसारको प्राणीदेखि लिएर आफू र संसारको प्राणीहरू सम्पूर्णको लागि यो दिनदशाहरू चाहिँ हाम्रो कटोस्, नराम्रो नहोस् र हामीले चाहिँ यो पूजा गरिसकेपछि हाम्रो कुनै बाटो घाटोहरू अड्केको छ भने त्योहरू खुला होस्, हामीलाई चाहिँ राम्रो पुण्य प्राप्त होस् भनेर चाहिँ हामीले यो पूजा गर्नुपर्ने हाम्रो एउटा अनिवार्य रूपले गर्नुपर्ने यो हाम्रो आवश्यकता हो।
अनि यो पूजा चाहिँ यहाँहरूले अब व्यक्तिगत रूपमा मिलेर गर्नुभएको कि संस्थागत रूपमा गर्नुभएको कि कसरी गरिरहनु भएको छ?
अहिले यो पूजा चाहिँ खास गरी चाहिँ अब भनौँ भने मेरो आफ्नै अब दिदीबहिनीहरू सालीहरू छ, उहाँहरूले सम्पूर्णले चाहिँ अब यो हाम्रो बुद्धिस्टको कल्चरमा हाम्रो यो लोसारमा हामीले यस्तो पूजा चाहिँ गर्नुपर्ने रहेछ भनेर उहाँहरूले चाहिँ मलाई आपत गरेको हुनाले अनि मैले चाहिँ ल हुन्छ नि भइहाल्छ गरिदिन्छु नि भनेर चाहिँ हामीले यो गर्नु लागेको। यो हाम्रो अब आउने वर्ष चाहिँ अब यो 2147 बदल सितेर मुसा वर्षमा लागेको हो। अब चाहिँ मुसा वर्ष भएको हुनाले यो मुसा वर्षभित्र हिँडेको जुनै अब छलोको प्राणीहरू हैन, उहाँहरूको हितको लागि चाहिँ सबभन्दा एकदमै अर्जेन्टी पूजा, यो चाहिँ अर्जेन्टी पूजा लाग्छ।
यो पूजा गरेपछि चाहिँ के हुन्छ?
त्यही त यो पूजा चाहिँ अहिले अब हामी यो यस्तो खालको पूजाहरू धेरै अलि गुम्बा गुम्बामा भइरहेको छ आजको दिनमा चाहिँ। यो पूजा चाहिँ अब हाम्रो प्रायः जस्तोले यो वज्रकिले किलाएको पूजाहरू गरिरहेको हुन्छ, क्रोधी होइन। अब यो चाहिँ हाम्रो अहिले चाहिँ मैले चाहिँ अब सबै ठाउँमा चाहिँ यो वज्रकिले किलाएको पूजा गर्दो रहेछ। अब म चाहिँ यसपालि यो स्याहामुखको पूजा गरौँ भनेर चाहिँ मैले एउटा स्याहामुखको यो स्याहामुख देवीको पूजा अर्जन गरिएको हो।
अब सिंहमुख पूजा भन्नाले चाहिँ कस्तो पूजा?
यो सिंह छ नि, सिंह अब खासै त उहाँको रूप त अब जिउ डाल त सबै अब मान्छेकै हो होइन, तर उहाँको फेस चाहिँ अनि यो सिंहको जस्तो है। त्यहाँ जस्तै यहाँ फोटो छ नि, यहाँ फोटो यहाँ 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 यो अब यसको यो माथि यहाँ फोटो राखेको छ नि, हो त्यो यो फोटो चाहिँ अब हो हामीले त्यो यो सिंहको चाहिँ अब पूजा गरेपछि अब शत्रुहरू मेट्ने, अब दिनदशहरू हट्ने होइन, त्यसकै लागि यो चाहिँ हामीले पूजा गरेको। यसबाट भाग्य वृद्धि, आयु वृद्धि, दुःख कष्टहरू सबै कटिने यस्ताहरू हुन्छ। अब यसमा हाम्रो आयुको आवश्यकहरू पनि हुन्छ। बेलुका यो यसलाई चाहिँ अब हामीले यो पूजा गरेर यो जगाइसक्यो, जगायो जगायो होइन, जगाएर चाहिँ अब फेरि भरे हामीले फेरि यसलाई चाहिँ अब के भन्छ यो नराम्रोहरू चाहिँ सम्पूर्ण के भन्छ टिपेर लिएर अनि उहाँसँग चाहिँ अब त्यो गरेर राखेर अनि त्योहरू चाहिँ हामी सबै अनि भरे बेलुका चाहिँ फेरि हामीले ठुलो बम जस्तो बनाएर अनि सम्पूर्ण त्यो नराम्रोहरू चाहिँ पुरै नष्ट गरिदिने, जलाइदिन्छ। यो चाहिँ यो नयाँ वर्ष लोसारको लागि मेरो तर्फबाट सम्पूर्ण देशवासी अब अन्तर्राष्ट्रियहरू सम्पूर्णमा भएको हाम्रो देशवासीहरूलाई बुद्धिस्ट मात्रै होइन कि सम्पूर्ण धार्मिक लम्बीहरूलाई मेरो तर्फबाट यो हामीको यो ग्याल्बो लोसारको शुभकामना सधैँ सधैँलाई उहाँहरूले पनि एकदम राम्रो होस् उहाँहरूको लागि भनेर पनि मैले यत्रो यो पूजा गरिरहेको छु। सम्पूर्णलाई उहाँहरूको लागि चाहिँ मेरो तर्फबाट हृदयदेखि नै एकदम मुटुभित्रदेखि उहाँहरू मेरो तर्फबाट उहाँहरूलाई एकदम धेरै धेरै शुभकामना मेरो तर्फबाट दिइरहेको छु। माथि गाउँमा मेरो एउटा श्री साङ उर्गेन दोङ छुलिङ भन्ने एउटा मेरो पहिला बाजेहरूले नै यो के भन्छ स्थापना गरेको एउटा गुम्बा रहेछ गाउँमा, सिन्धुपाल्चोक सुनखानी गाउँ भन्छ हाम्रो, त्यहाँ रहेछ बाजे जिजु बाजेहरूले स्थापना गरेको रहेछ। अनि त्यहाँ चाहिँ अब पहिला पहिला अब मेरो चाहिँ त्यसमा चाहिँ अब बाजेको पालमा त्यो चोरी सोरी अब चोरी भएको रहेछ। त्यसबाट बाउको पालमा सबै आगोले ध्वस्त भएको थियो। त्यसपछि फेरि बाउ र मैले गरेर अलिअलि जोडेर आएको थिएँ। अनि त्यो पनि भूकम्पले सबै नष्ट भयो, मेरो केही पनि छैन। भूकम्पले नष्ट भइसकेपछि केही नभएपछि अनि मैले अब के भन्छ नष्ट भएर अहिले सरकारसँग म पनि सरकारलाई पनि मैले अब यो गुम्बा चाहिँ हामीले चाहियो बनाउनु पर्यो भनेर मैले चाहिँ मागिरहेको छु अहिलेसम्म पनि। अहिले सरकारले पनि अहिलेसम्म हामीले एक पैसा दिएको छैन मलाई। अनि त्यही नामको संस्थाबाट चाहिँ त्यसकै ब्रान्च यहाँ मैले रिक्सेन खासो छुलिङ भनेर फेरि त्यसकै ब्रान्चबाट चाहिँ यहाँ मैले तयार गरेर मैले यो चलाएको हो अहिले। किनभने म गाउँमा जाउँ भने त गाउँमा अब सबै अब ठाउँ छैन, केही पनि छैन। अहिले म चाहिँ यसमा भाडामा लिएर चाहिँ अहिले म यो संस्था मैले चलाइरहेको हो। यो ठाउँको नाम त यसलाई नयाँ बस्ती भन्छ। नयाँ बस्ती काठमाडौँ, बौद्ध काठमाडौँ होइन, बौद्ध जोरपाटी काठमाडौँ नयाँ बस्ती हो। अनि तपाईँको लोकेसन नै उ गऱ्यो भने पिलबोर्ड छेउमा पर्छ, त्यो बौद्ध पिलबोर्ड छेउमा पर्छ। अब जस्तै भनौँ न अब यो सुनकोशी गाउँपालिका सिन्धुपाल्चोक सुनखानी गाउँ वार्ड नम्बर 5 मा भएको श्री साङ उर्गेन दोङ छुलिङ गुम्बाबाट चाहिँ त्यहाँ अब हुनु त यताउता अरू अरू ठाउँ पनि छ, तर हाम्रो यो त्यो सुनखानी गाउँको लागि मात्रै गाउँ सुनखानी गाउँ मात्रै हाम्रो लगभग 400-500 देखि 1000 वटा धुरीहरू छ होला। पहिला चाहिँ धेरै राम्रो भइरहेको थियो त्यो गुम्बा हुँदाखेरि। अहिले चाहिँ गुम्बा नभएपछि छरपष्ट भइरहेछ। अहिले एउटा भखारी अहिले मेरो फेरि त्यसैले फेरि अब म यता त्यो भन्छ त्यो माथि छरपष्ट भएको हुनाले अनि मैले फेरि हाम्रो प्रायः जस्तो मान्छेहरू अब अहिले फेरि गाउँको मान्छेहरू पनि सबै यतै बस्नुभएको छ, काठमाडौँमै बस्नुभएको भएर अनि दिदीबहिनीहरू सबै दाजुभाइहरू अब कुनै अब छोरी चेलीबेटी आफ्नो आफन्तहरू सम्पूर्ण अब म यहीँ बस्ने भएपछि उहाँहरू सम्पूर्ण अब यतै अब हामी यतै यसो केही गरौँ भनेर उहाँहरूले सम्पूर्णले यस्तो एउटा अवगत गरेको हुनाले मैले चाहिँ अब यसमा एउटा त्यहाँको ब्रान्च मैले यहाँ चलाएको हो। अहिले चाहिँ अब मैले अब केही आवश्यक पऱ्यो भने मैले यो माथि नै लगेर मैले चलाउनु पर्छ। तर माथि पनि मेरो अहिले बुवाले यताउता अब मेरो सम्पूर्ण यताउता गर्ने चाहिँ बुवाले नै चलाइरहेको छु। अनि त्यो भएको हुनाले अब त्यो जुन मेरो अब त्यो माथि गुम्बाको लागि छिटै उपलब्ध गर्नुको लागि सम्पूर्ण अब दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णले देशवासीहरू सम्पूर्ण विदेशहरू आफ्नो भएको सम्पूर्णहरूले इष्टमित्रहरूले सम्पूर्णले ओहो यस्तो दुःख रहेछ, यस्तो गरेर चलाउँदो रहेछ, यस्तो हो भनेर उहाँहरूले सोचेर चाहिँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले मलाई सहयोग गरिदिनु होला। छिटोभन्दा छिटो राम्रोसित उहाँहरूले सहयोग गरिदिनु भयो भने मलाई सबभन्दा ठुलो उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। उहाँहरूको लागि म सधैँ हृदयदेखि मेरो मुटुभित्रदेखि उहाँहरू सम्पूर्ण म सधैँ पूजापाठ पनि गरिदिन चाहन्छु।